हे कति बेला टेपहरू टाँस्नुहुन्छ, सिरेसमा नि डाक्टर साहब हाँस्नुहुन्छ, माटो काटी छ।
हे यस्तो समस्या कहिलेसम्म भइरहन्छ, भाइले जुका हगेर आइरहन्छ।
ए डाक्टर साहब औषधि नचाउनुस्, बाउ मऱ्यो नि हामीलाई चाहिँ बचाउनुस्।
ए भात पच्दैन पच्दैन रोटी, फाफा पार्ने चलाउनु एकचोटि।
ए बिरामीलाई छेउतिर ढलाम फाफा छैन, यसैले काम चलाम।
राम्रैसँग उपचार गर्ला, बाबुजुका देखाइदेऊ डाक्टर।
ए अघिको औषधिले काम नगरे अर्को औषधि फेर्नुहुन्छ, मैले होइन म्याडमले हेर्नुहुन्छ।
सम्पूर्ण दर्शकवृन्द तथा श्रोताहरूलाई स्वागत तथा अभिवादन। आजको यस भिडियोमा फेरि हामी लाइभ लोक दोहोरीको विश्लेषण कार्यक्रम लिएर फेरि उपस्थित भएका छौँ। विगत दिनहरूदेखि हामी केही विभिन्न चुनिएको अथवा छानिएको केही सेलेक्टेड भिडियोहरूलाई त्यहाँबाट केही मनोरञ्जन दिने उद्देश्यले साथसाथै त्यो भिडियोभित्र भएका कमेडी अथवा एकदम हास्य रसमा र आम दर्शक र श्रोतालाई बढी चाहिँ मनोरञ्जन प्रदान गर्ने केही लोक लाइभ लोक दोहोरीको टुक्काहरूलाई तपाईहरूको बिचमा हामीले एनालाइसिस अथवा विश्लेषण गर्दै हामी आइराखेका छौँ। र ती टुक्काहरू पनि तपाईहरू ती लोकगीत लाइभ दोहोरीका टुक्काहरू विभिन्न कलाकारहरूले गाउनुभएका लाइभ लोकदोहोरीका टुक्काहरूलाई पनि तपाईहरू माझमा हामी प्रस्तुत गर्दै आइरहेका छौँ। र आज पनि तपाईहरूलाई त हाइलाइटमा तपाईँले देखाइसकेका छौँ कि त्यो दोहोरी टुक्काको बारेमा, र हामी केही टुक्काहरूलाई हामी यहाँ राख्नेछौँ र तपाईँले यो टुक्काहरूलाई हेर्नुहुनेछ। र त्यसपछि हामी यो लाइभ दोहोरीमा के कस्ता कुराहरू छन् त्यसको बारेमा पनि आएका कमेन्ट र प्रतिक्रियाको बारेमा साथसाथै अन्य कुराको विश्लेषण पनि हामी राख्ने नै छौँ। र अहिले तपाईँले यो भिडियोमा भएका केही टुक्काहरूलाई हामीले सेलेक्टेड टुक्काहरूलाई हामीले राखेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। र यो भिडियो चाहिँ हामीले नवराज काप्री चाहिँ धादिङ्गे भालेको युट्युब च्यानलमा अपलोड भएको भिडियोलाई चाहिँ हामीले आज एनालाइसिस गर्ने, विश्लेषण गर्ने प्रयत्न गरेका छौँ। र यो शीर्षक नै के छ, डाक्टरहरूले बिरामीहरूलाई यस्तोसम्म गरे, नक्कली डाक्टरहरूले बिरामीको बिचल्ली बनाए, न्यू नेपाली दोहोरी भन्ने छ। सो यसलाई हामीले आजको दिन यो टुक्कालाई सुन्नेछौँ है त।
ए ठिक पारिदिनुस् दिक्क भयौँ हामी, कलौटेको सन्तानै बिरामीमा।
हे आउन पनि लाइन लाएरै आएको, सबैजना एक्कासी के भएकोमा।
हे नभन्नुस् के कुन्नी के भएको हो, दाइको खपर फुटेर आएको हो।
गुन्डाले नि के जान्नु जानेछन्, हान्नै पर्ने मान्छेलाई हानेछन्।
हे कति बेला टेपहरू टाँस्नुहुन्छ, सिरेसमा नि डाक्टर साहब हाँस्नुहुन्छ।
हे यस्तो समस्या कहिलेसम्म भइरहन्छ, भाइले जुका हगेर आइरहन्छ।
साझी खान्न खाइरहन्छ बासी, यस्तै हुन्छ गधाको दुध खासी।
ए भन भन बाबु समस्या नलुका, अलि अलि भाछ त हलुका।
ए डाक्टर साहब औषधि नचाउनुस्, बाउ मऱ्यो नि हामीलाई चाहिँ बचाउनुस्।
हे बिरामीको रोग पनि चिनियो, सलाइन हो कि सिटामोल दिने हो।
ए भन्छ बरा दुख्यो कि दुखो, डाक्टर साहबको बोली नि क्या रुखो।
हे डाक्टर पनि हेरेको हेरै भो, मेरो जिब्रो लटपट्या धेरै भो।
ए नत्र कुरो बिग्रेको झैँ हुन्छ, जरैबाट फालिदिउँ न सही हुन्छ।
ए भात पच्दैन पच्दैन रोटी, फाफा पार्ने चलाउनु एकचोटि।
ए बिरामीलाई छेउतिर ढलाम फाफा छैन, यसैले काम चलाम। माटोकाटी सफारी खै समस्या
राम्रैसँग उपचार गर्ला, बाबुजुका देखाइदेऊ डाक्टर।
ए अघिको औषधिले काम नगरे अर्को औषधि फेर्नुहुन्छ, मैले होइन म्याडमले हेर्नुहुन्छ।
ए कस्तो खालको डाक्टर हो सडेको, यस्ताले नि डाक्टरी पढेको माटो।
ए खाली बेड हेर त कहाँ रहेछ, भुइँको मुसे सिरेसै भारहेछ।
ए यो डाक्टरलाई ठटाउँदै रातिमा जुगा परे नापेछ छातीमा।
ए बिरामी कति छ नगद, पहिला जुका थुत्दिम कि रगत। हे बिरामीलाई छ धेरै चापेको, छातीमा त धड्कन हो नापेको।
ए हिँड्दै हिँड्दै पर्याछ मलाई ताप, कुन औषधि ल्याउने हो डाक्टर साहब?
ए कन्फर्मै छ कलौटे बाजानी, भाइ नि गए भन्नुहोस् त कहाँ जाने।
हे सिधा बस कसरी बसेको हो र भाइको तल्लो पेट खसेको। माटो
औषधि मगाउनुस् जुकाको, आलमारीमा छन् अरे लुकाको माटो।
ए कति दिन भो जुकाले गलेको छैन, भाइको धड्कनै चलेको।
ए मलाई दबाई जुगाको दिएर जाऊ, कलौटेलाई चाहिँ भेट्न लिएर जाऊ।
ए बिमारीलाई बचाम्ला भनी खटिरा छु रात र दिन नभनी माटो।
ए बहिनीलाई नि ठिक हुन्थ्यो अलि, यता आइछ जा भने थापथली।
अनुहार देख्दा लाग्छ नि बरा, छिटै माथि जान्छ कि बिचरा। माटो काटी।
ए बिमारीको के को रेखदेख गरे, भुइँमा पुछा लाउनेले चेक गरे। माटो।
ए डाक्टरले नि बुझ्दैन के भन्छ, माथि जाने औषधि दे भन्छ। ए मेरी मम्मी रोलिन् नि कति त, बचाइदिनु 6 महिना जति त।
ए
लौ डाक्टर साहब चढाउनु सलाइन, ती नानीले हात गोडै चलाइन। माटो काटी।
ए बिरामीको छैन होस खुलेको, कस्तो डाक्टर कर्तव्य भुलेको माटो।
ए यस्तो डाक्टर हुन्थेनन् टिचिङको, यिनीहरू परेछन् घिचिङको। धेरै।
ए झन्झन सिरियस हुँदै पो गए, के गर्ने हो तिनजनै मर्ने भए।
ए नारी पनि दुई थरी आएको छ, यो नानी त दुई जिउकी भएको छ। माटो काटी छ।
ए चटपट बेच्दै हिँडिथिन् ठेलामा, बुढा विदेश छन् यस्तै बेलामा माटो काटी चपरियालीमा।
ए ठेला चढ्छु चढ्दिन म गाडी, सागर आथ्यो 32 दिन अगाडि। माटो काटी छपरी।
ए सागर भन्ने रहेछ मरेको, 15 दिन भो वाकवाकी गरेको।
आया दुःख भनेर कराउँछ, यी बिरामी फोहोर मात्रै गराउँछ।
ए आज मेरो भएको छ विजेता, छरछरीले फाल्दिँदा इजेत। माटो काटी चप।
हुन्छ दर्शकवृन्द, हामीले तपाईहरुलाई केही छानिएका यस भिडियोका लोकदोहोरीका टुक्काहरूलाई प्रस्तुत गरिसकेका छौँ। तपाईहरुलाई यो लोकदोहोरीको टुक्काहरू कस्तो लाग्यो हैन? यो लोकदोहोरीका टुक्काहरूलाई तपाईले हैन मनोरञ्जन दियो भन्ने नै हामीले ठानेका छौँ र यो लोकदोहोरीको टुक्काहरूलाई तपाईले हेरेर मनोरञ्जन लिनुभएको छ भन्ने कुरा चाहिँ हामीले पक्का पनि विश्वास गर्दछौँ। र यो अलिकति यो लोकदोहोरीमा नवराज काफ्रीको लोकदोहोरी युट्युब च्यानलमा अपलोड भएको लोकदोहोरीको कमेन्ट्सहरू पनि हेर्नेतिर हामी जानेछौँ है त। ल, अब यो यस्तो किसिमले नवराज काफ्रीको भालेको प्रस्तुति भनेको छ। 6.04K likes आएको छ यो भिडियोमा अनि एक महिना अगाडि अपलोड भएको र यसमा चाहिँ 293K चाहिँ तपाईको भ्युज गएको छ र।
अहिलेसम्म 194 मात्रै यसमा कमेन्ट्सहरू आएको छ। खासमा अब यो अलिकति हास्य कमेडी टाइपको भएको हुनाले मैले यो भिडियोको एनालाइसिस गर्ने प्रयत्न गरेको हो। र यहाँ चाहिँ कमेन्ट्सहरू पढौँ एक दुईटा। तारा भाले सागर शङ्कर भए धेरै रमाइलो हुन्छ भन्छ यहाँ लक्ष्मी राईमाझीले त्यो भन्नुभएको छ। अनि यहाँ मामु छोरी भ्लगले के भनेछ, सारा टेन्सन दूर हुन्छ यस्ता दोहोरी हेरेपछि त भनेर कमेन्ट गर्नुभएको छ उहाँहरूले, होइन। अनि त्यसै गरी यहाँ चाहिँ अझै हामी तल जाउँ। कुसुम थापाले के भन्नुभएको छ, आहा कति रमाइलो दोहोरी, म त हाँसेको हाँसेकै भए, हजुरहरू नि को को हाँस्नुभयो त म जस्तो भनेर भन्नुभएको छ। अब अलिकति हामीले यो नाम भएको व्यक्तिहरूको मात्रै पढ्छौँ, कति यस्तो युजर के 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 अङ्कहरू मात्रैमा राख्नु भएको छ नाम उहाँहरूको, त्यो भएर म त्यो पढिनँ। एकैचोटि कल्याण ब्रदर्सले के भन्नुभएको छ भने, यस्तो समस्या कहिलेसम्म भइरहन्छ, भाइले जुगा हगेर हाइरहन्छ, वा शङ्कर दाजु बबाल टुक्का अनि सागर दाजु शङ्कर अनि बालु दाईको ठुलो फ्यान भन्नुभएको छ उहाँले। विश्वकर्माले के भन्नुभएको छ, नमस्कार सम्पूर्णमा, म अन्जु विश्वकर्मा, मसँग पनि जोडिएर साथ सपोर्ट गरिदिनु है भन्नुभएको छ। उहाँले चाहिँ आफ्नो साथ सपोर्ट माग्नु भएको रहेछ। अनि यहाँ प्रमिला है ले चाहिँ के भन्नुभएको छ, प्रमिला राईले आजको यो भिडियो हेरेर नाच्ने त को होला, म त हाँस्दा हाँस्दै भिडियो सकेको पत्तै भएन, धेरै राम्रो छ, सबैलाई शुभकामना भन्नुभएको छ। सो अरू थुप्रै यहाँ तपाईँको कमेन्ट्सहरू छ, यो कमेन्ट्सहरू मैले पढिनँ किनभने यति नै आज कमेन्ट्सहरू मैले नाम भएका र केही कमेन्ट्सहरू मात्रै मैले यहाँ तपाईँहरूको बिचमा राखेँ। होपफुली आउने दिनहरूमा फेरि तपाईँहरूलाई हामीले अन्य भिडियोहरू हामी लिएर आउने नै छौँ। र तपाईँ यस भिडियोको पुरा ओरिजिनल लिङ्क मैले डिस्क्रिप्सनमा राखेको दिएको छु, तपाईँले त्यहाँ ओरिजिनल लिङ्कमा गएर पनि तपाईँले पुरा भिडियो हेर्नुहोला र थप तपाईँले देख्नुहुनेछ। तर हामीले यहाँ केही सेलेक्टिभ टुक्काहरू मात्रै राखेको हुनाले सम्पूर्ण दर्शकवृन्दबाट हामी बिदा हुन चाहन्छौँ। फेरि अर्को भिडियोमा भेटौँला।